उहाँले अब त्यो त्यति बेलाको ऐतिहासिक सन्दर्भसँग जोडेर अहिलेको कामसँग तुलना गर्दाखेरि चाहिँ अझ हामीलाई बुझ्न सजिलो भयो भन्ने म ठान्दछु। म उहाँले गरेको प्रस्तुतिमा धेरै प्रवेश गर्न चाहन्न, किनकि उहाँले एकाडेमिक हिसाबले अध्ययन गरिकनै विषयवस्तुलाई प्रस्तुत गर्नुभएको छ। त्यसले अहिलेको सरकार, त्यसका काम र क्रियाकलापहरू, त्यसले समाजमा पारेको प्रभाव र पार्न सक्ने प्रभावका बारेमा हामीलाई सबैलाई सचेत बनाएको छ भन्ने म ठान्दछु। त्यस अर्थमा यसलाई हल्का रूपमा होइन, अलिक गम्भीरतापूर्वक लिउँ भन्ने यसको सन्देश हो भन्ने म ठान्दछु। त्यसमा उहाँको प्रस्तुति पूर्णतः सफल छ, त्यसका लागि म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। जहाँसम्म चाहिँ भदौ 23 र 24 को घटना, त्यसपछिको राष्ट्रिय राजनीतिका परिघटनाहरूका सन्दर्भ र हामीले खेल्नुपर्ने भूमिकाका सन्दर्भमा कुरा गर्दाखेरि कतिपय प्रश्नहरूको उत्तर खोज्न बडा कठिन भएको छ, तर पनि खोज्नै पर्दछ। जतिसुकै कठिन भयो भने प्रश्नको उत्तर नखोजिकन समस्याको समाधान भेट्न सकिँदैन। त्यस अर्थमा प्रश्न उपस्थित हुन्छन् भने प्रश्नको उत्तर खोज्नै पर्छ, समाधान दिनै पर्दछ, चुनौती छन् भने सामना गर्नै पर्दछ, त्यसबाट नै अगाडि बढ्ने हो भन्ने म ठान्दछु। खास गरी हामीले जनताको असन्तुष्टि बढ्दै गएको कुराको अनुभूति गरेपछि हामीले गरेका कामहरूलाई तथ्यगत रूपमा सारौँ त जनताले कसो अनुभूति नगर्लान् भन्ने अर्थमा पार्टीका तर्फबाट र पार्टी नेतृत्वको सरकारका तर्फबाट पञ्चायतका समयको नेपाल र बहुदल आइसकेपछिको नेपालका बिचमा आर्थिक सामाजिक रूपमा के परिवर्तन भयो भन्ने कुरालाई हामीले तथ्याङ्कगत रूपमा चाहिँ अगाडि सार्ने कोसिस गऱ्यौँ। सबै सूचकहरू चाहिँ आम रूपमा भन्ने हो भने जनतालाई सन्तुष्ट पार्ने पर्ने खालकै देखिन्छन्। अब तपाईँ हाम्रो कोणबाट हेर्ने हो भने गरिबी निवारण, धनी र गरिबका बिचको खाडल कम गर्ने कुरा, मध्यम वर्गलाई बलियो बनाउने खालको कुरा, आज यिनीहरू मध्यम वर्ग केन्द्रित बजेट भन्दछन्, मध्यम वर्गलाई त्यसको आकार बढाउने खालको काम त हाम्रै कामका कारणले भयो। कतिसम्म भन्दाखेरि चाहिँ पञ्चायतको समयमा धनी र गरिबहरूको बिचको ग्याप चाहिँ 22 गुणा ज्यादा थियो, हुने र नहुनेहरूका बिचको ग्याप। पछिल्लो समय त्यो चाहिँ 7-8 गुणामा झरेको छ। एक प्रकारले भन्यो भने मिराकलै ठान्नुपर्छ त्यो तहको उपलब्धि। तर मान्छेमा असन्तुष्टि त हाम्रो तथ्यले पनि मान्छेलाई सन्तुष्ट पारेन। त्यो कुनै एउटा चिजमा होइन, सामाजिक विकासका क्षेत्रमा हेऱ्यो भने पनि सुधार राम्रै भए देखिन्छ। पूर्वाधार विकासमा त एक प्रकारले भन्ने हो भने छोटो समयमा उल्लेख्य प्रगति भए देखिन्छ। आजभोलि हाम्रो समाजमा कस्तो हुन्छ, प्रदेश चाहिँ काम लागेन भन्ने खालको, स्थानीय तह काम लागेन भन्ने छ। सडक पूर्वाधारमा प्रदेश र स्थानीय तहको योगदान हेर्ने हो भने अस्वाभाविक छ। त्यति धेरै सडक सञ्जाल निर्माण गर्ने कुरामा स्थानीय तहहरूले योगदान गरेका छन्। तर मान्छे तथ्यमा प्रवेश गर्न चाहेन। किन चाहेन भन्ने कुराको उत्तरको खोजी नै मुख्य प्रश्न हो भन्ने मलाई लाग्छ। त्यसमा अब तपाईँ हाम्रो सबैको सहमति हुन सक्छन् सक्दैनन्, किनकि अब यो नयाँ विषय हो। के कारणले नेपाली समाज असन्तुष्ट भयो? कतिपयको भनाइ के छ भन्दाखेरि होइन, यो भूराजनीतिक इन्ट्रेस्टका कारणले गर्दाखेरि नेपालमा चाहिँ एक प्रकारले सुरुदेखि योजनाबद्ध ढङ्गले घेराबन्दी र आक्रमण भयो, सोसल मिडियाको प्रयोग त्यही ढङ्गले गरियो, सोसल मिडियामा चाहिँ निर्बाध ढङ्गले भ्रमपूर्ण सूचनाहरू सम्प्रेषण भए, नियोजित रूपमा नेतृत्वमाथि आक्रमण भयो, त्यस अर्थमा चाहिँ जनमत भड्कियो भन्ने खालको तर्क पनि गर्ने चलन छ। हामीले पनि एक प्रकारले यो पक्षलाई पनि जोड्दै आएछौँ। तर अर्को कोणबाट हेर्दाखेरि म के देख्छु भन्दाखेरि नेपालमा बाह्य हस्तक्षेपको कुराकानी गर्ने हो भने संविधान सभाका समयको जस्तो खुलेआम हस्तक्षेप चाहिँ पछिल्लो समय भएको देखिँदैन। संविधान सभाका समयमा आफ्ना आफ्ना एजेन्डाहरू, स्वार्थ आधारित एजेन्डा प्रवेश गर्नका लागि खुलेआम रूपमा एनजिओ आइएनजिओका माध्यमबाट राजनैतिक दलदेखि लिएर चाहिँ सरकारवाला समूहसम्म, सहरदेखि गाउँसम्म सबै तबकामा चाहिँ बाह्य इन्भेस्टमेन्ट भएको थियो। अधिकारका मामिलामा सम्पूर्ण समुदायलाई प्रभोग गर्ने काम भएको थियो। एक प्रकारले नेपाली समाजलाई कन्फ्लिक्टमा लाने खालको काम पनि भयो। जातीय राज्यका नाममा, गैर भौगोलिक राज्यका नाममा, अब विगतमा भएका अन्यायको क्षतिपूर्तिका नाममा चाहिँ अब अनेक प्रकारका प्रस्तावहरूमा छलफल गराइयो। पुर्खाले गरेको कमजोरीको सजाय आजको पुस्ताले बेहोर्नुपर्छ भन्ने सम्मका तर्क पनि आए, ल्याइयो भनौँ। हाम्रो समाजमा सबै प्रकारका द्वन्द्वका विचारहरूलाई सम्प्रेषण गर्ने काम त्यति बेलै भयो। जब दोस्रो संविधान सभाबाट नेकपा एमाले नेपाली काङ्ग्रेस प्रमुख पार्टीका रूपमा अगाडि आए र उनीहरू संविधान निर्माणका सन्दर्भमा प्रतिबद्ध भए र माओवादीलाई सँगै हिँड्न बाध्य बनाए। त्यस पछाडि संविधान सभाबाट संविधान जारी गर्न नदिनका लागि भएको चलखेल पनि तपाईँ हामी सबैलाई थाहा छ। तर पनि हामीले संविधान जारी गर्यौँ, सफलता हासिल गर्यौँ। नाकाबन्दी लगाइयो, त्यसको पनि हामीले सामना गऱ्यौँ, असफल बनायौँ। र स्थानीय तहको निर्वाचन मधेसवादी दलहरूले बहिष्कार गरे, आम निर्वाचन हुँदाखेरि उनीहरूलाई पनि सहभागी हुन बाध्य बनायो। भन्दाखेरि यति ठुलो हस्तक्षेप, बाह्य हस्तक्षेप हुँदाखेरि पनि जनताले साथ दिँदाखेरि त सामना गर्न सकिँदो रहेछ त। तर यसपटक षड्यन्त्र र जनताका बिचमा भेद किन भयो? षड्यन्त्र त छ, तर त्यो षड्यन्त्र र जनताको साथ छुट्टिएन, अर्थात् हामीले जनताको साथ पाउन सकेनौँ। यस्तो के कारणले भयो भन्ने कुराको खोजी चाहिँ मुख्य चिज हो भन्ने मलाई लाग्छ। अरू हाम्रा व्यवहारिक कुराका बारेमा हामी धेरै तर्क वितर्क गर्छौँ, तर म चाहिँ अलिकति सोसियो इकोनोमिक आस्पेक्टबाट चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ। त्यो भनेको के हो त भन्दाखेरि हामीले गरेका कामहरू, खास गरी पूर्वाधारका क्षेत्रमा हामीले गरेको प्रगति र सामाजिक न्याय र एक प्रकारले सामाजिक सुरक्षाका क्षेत्रमा हामीले गरेका कामहरूका कारणले गर्दाखेरि मान्छेको जीवनस्तरमा वृद्धि भयो। जीवनस्तरमा मात्रै वृद्धि भएन, आकाङ्क्षामा पनि वृद्धि भयो। हामीले गरेको विकासले सेवा र सुविधाको उपलब्धता पनि सहज भयो। यो सबै चिजले के गर्यो त भन्दाखेरि सेवा सुविधाको उपलब्धता, जीवनस्तरको वृद्धि, आकाङ्क्षाको वृद्धि र उनीहरूको आयका बिचमा ग्याप भयो। विगतको तुलनामा धेरैभन्दा धेरै सेवा र सुविधाहरू प्रयोग गर्ने तहमा मान्छे पुगे, त्यो धेरैभन्दा धेरै सुविधा उपभोग गर्न सक्ने हैसियत, आर्थिक हैसियत चाहिँ समाजमा प्राप्त हुन सकेन, अर्थात् त्यसको ग्याप। यद्यपि अब यसलाई पनि हेर्ने हो भने पञ्चायतका जमानामा पर क्यापिटा इन्कम 200-250 डलरको आसपासमा रहेको अवस्थामा 1500 डलर पुगेको छ भन्दाखेरि त्यो पनि सुध्रेकै मान्नु पर्यो नि त। औसत जनताको आम्दानी पनि पहिलेको तुलनामा बढेकै देख्नु पर्यो। अर्को आय असमानता घट्दाखेरि चाहिँ वितरणमा पनि समन्वयिकता चाहिँ पहिलेको तुलनामा कायम भएको देखियो। त्यसका बावजुद पनि मान्छे किन असन्तुष्ट भयो भनेर भन्दाखेरि त्यो ग्यापकै कारणले मान्छे असन्तुष्ट भयो भन्ने कुरा चाहिँ बुझ्न नसक्दाखेरि हामी एक प्रकारले के ठान्यौँ त भन्दाखेरि हामीले राम्रो काम गरेका छौँ, जनता हाम्रो साथमा छन् भन्ने ठान्यौँ। जनता नयाँ प्रकारको अभावद्वारा गुज्रिरहेका छन् भन्ने कुरालाई हामीले बुझ्न सकेनौँ। अहिले हामी राजनैतिक दलहरू, नेतृत्वहरू असफल भएको केमा हो त भन्दाखेरि हामीले गरेको विकासले उत्पन्न गरेको नयाँ जटिलतालाई बुझ्न नसक्दाखेरि चाहिँ हामी जनताबाट टाढिन पुग्यौँ। त्यसको एउटा सोसियो इकोनोमिक आस्पेक्टबाट हेर्दाखेरि चाहिँ हामी कहाँ चाहिँ अप्ठ्यारोमा परेका छौँ भनेर भन्दाखेरि त्यो चिज चाहिँ मुख्य चिज हो भन्ने लाग्छ। अर्को पाटोबाट हेर्दाखेरि चाहिँ अब के हो त भन्दाखेरि अब जनतासँग हाम्रो सम्बन्ध टुट्नुको पछाडिको कारण के हुन्छ भन्दाखेरि जब जनताका मनमा असन्तोष पैदा हुन्छ, त्यो असन्तोषलाई हामीले सम्बोधन गर्न सक्दैनौँ र सम्बोधनको विषय अरू केहीलाई बनाउन पुग्दछौँ। सम्बन्ध जोडिने कुरा त भएन, त्यो पनि एउटा समस्या होला भन्ने मलाई लाग्छ होइन। खास गरी यो ग्यापले के गर्यो भन्ने कुराका सन्दर्भमा मेरो बुझाइ के छ भने हाम्रो समाजमा पछिल्लो समय तीनवटा नकारात्मक प्रवृत्तिहरूको जन्म भयो: भ्रष्टीकरण, अपराधीकरण र देशबाट हुने पलायनता। पलायनतालाई मानिसहरूले के भन्छ भन्दाखेरि रोजगारीको अभावले पलायन भयो भनेर भन्ने गर्दछन्। पलायनताको कारण चाहिँ रोजगारीको अभाव मात्रै होइन, हाम्रो समाजमा उपलब्ध रोजगारीका अवसरहरूबाट अलग्गिएको कुरा हो। अर्थात् हाम्रो समाजमा रोजगारी कहाँ थियो भन्दाखेरि परम्परागत कृषिमा थियो। परम्परागत कृषिबाट आजको आधुनिक पुस्ता, पढे लेखेको पुस्ता कृषिमा जोडिन सकेन। जुन कृषिले समाजको 70%लाई एक प्रकारले भन्यो भने रोजगारी प्रदान गरेको थियो, त्यो क्षेत्रसँग नयाँ पुस्ताको सम्बन्ध हामीले कायम गर्न सकेनौँ। समाजले पनि सकेन, राज्यले पनि सकेन। राज्यले गर्न खोज्यो, प्रधानमन्त्री कृषि आधुनिकीकरण माध्यमबाट कृषिलाई आधुनिकीकरण गरिकन नयाँ पुस्तालाई जोड्ने खालको नीति ल्यायो, तर त्यसले युवाहरूलाई कृषिमा जोड्न सकेन। जब कृषिमा युवा नजोडिने बित्तिकै नयाँ जेनेरेसन जति तयार हुन्छ त्यो चाहिँ रोजगारीका लागि त समाजभित्र चाहिँ ठाउँ नपाउने भयो नि त। 70% जनतालाई रोजगारी दिइरहेको कृषि क्षेत्रमा नयाँ जेनेरेसन जोडिन नमानेपछि त्यो जनसङ्ख्या कहाँ जान्छ भन्दाखेरि त्यो जनसङ्ख्या जाने भने चाहिँ गैर कृषि क्षेत्रको रोजगारीमा हो। गैर कृषि क्षेत्रको रोजगारीभित्र चाहिँ हामी कहाँ सेवा क्षेत्रको जुन हिसाबले विकास भयो अरू क्षेत्र विकसित हुन सकेन। सेवा क्षेत्रले दिने रोजगारी चाहिँ स्वाभाविक रूपमा चाहिँ सीमित मात्रै रहन्छ, जसले समाजको आवश्यकता पुरा गर्न सक्दैन। अर्कोतिर चाहिँ आजको युवाको फ्रस्ट्रेसनको कारण के हो भन्ने कुराका सन्दर्भमा हेर्दाखेरि चाहिँ जुन क्षेत्रले समाजलाई धानिरहेको थियो त्यो क्षेत्रसँग नयाँ जेनेरेसन जोडिन सकेन र हामीले उत्पादनको ढाँचालाई नयाँ पुस्ताको आकाङ्क्षा अनुसार बदल्न पनि सकेनौँ। यसलाई अर्को कोणबाट भन्ने हो भने रोजगारी सिर्जना गर्ने कोणबाट चाहिँ आर्थिक सामाजिक विकासको मोडेल विकसित गर्न सकेनौँ। परम्परागत क्षेत्रसँग चाहिँ हाम्रो नयाँ पुस्ता जोडिन मानेन। त्यसले गर्दाखेरि चाहिँ युवाहरूको फ्रस्ट्रेसनको मुख्य कारण चाहिँ रोजगारीसँग सम्बन्धित रह्यो भन्ने लाग्छ मलाई। त्यो हिसाबले हेर्दाखेरि चाहिँ पलायनताको कारण के हो भन्ने कुराका सन्दर्भमा यो प्रकारको आर्थिक सामाजिक विकासको ढाँचाले हामीलाई प्रभाव पारेको देख्छु म चाहिँ। अर्कोतर्फ चाहिँ के भयो भन्दाखेरि समाजमा जुन प्रकारको वस्तु र सेवाको उपभोग र आम्दानीका बिचमा ग्याप भयो, त्यो ग्याप पूर्ति गर्नका लागि समाजमा भ्रष्टीकरणको प्रक्रिया सुरु भयो। जस्तो कि हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्रीले निरन्तर रूपमा चाहिँ म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने नीति अख्तियार गर्नुभयो। तर पनि राज्यका संरचनाहरू भ्रष्टाचारबाट मुक्त छन् भन्ने कुराको अनुभूति मान्छेलाई भएन। अझ उनीहरूलाई के भयो भन्दाखेरि फेक न्युजहरूलाई पनि जनताले विश्वास गर्ने स्थिति बन्यो। नेताहरूका सन्दर्भमा भ्रष्टाचारको आरोप लगाउँदाखेरि जनताले होला भन्ने खालको धारणा कहाँबाट जन्मियो भन्दाखेरि त्यो चाहिँ निरन्तरको सूचनाले मात्रै भयो भन्ने लाग्दैन मलाई। त्यो त एउटा पक्ष हुँदै हो।
निरन्तर एउटा विषयको चर्चा गरेपछि त्यो नै सत्यमा बदलिन्छ भन्ने कुराको चाहिँ अब हिटलरकालीन दृष्टिकोणको प्रयोग गरेर पनि एक प्रकारको मनोविज्ञानको निर्माण गर्ने खालको कोसिस त भयो होला। तर मैले यहाँ चर्चा गर्न खोजेको विषय के हो त भन्दाखेरि अभावलाई पूर्ति गर्नका लागि राज्यका अङ्गहरूमा रहेका सेवामूलक क्षेत्रमा रहेका मानिसहरू अतिरिक्त आम्दानीका लागि जुन प्रकारका प्रयत्न गरे त्यसले समाजमा भ्रष्टीकरण बढायो र त्यो जनतासँग चाहिँ प्रत्यक्ष जोडिएका ठाउँहरूमा त्यसको प्रत्यक्ष अनुभूति भयो। मालपोत कार्यालय, यातायात, त्यस पछाडि आदि इत्यादि जनताको प्रत्यक्ष जोडिएका सेवा प्राप्त गर्नका लागि जनताले मूल्य चुकाउनु परेको अनुभूतिबाट समाजमा भ्रष्टाचार छ भन्ने कुराको विश्वास जनतामा पैदा भयो र त्यो विश्वासले यहाँ भ्रष्टाचार छ भने नेताले पनि गर्छन् भन्ने भयो। जतिसुकै फेक भए पनि आम जनताको धारणा के बन्न पुग्यो त भन्दाखेरि तल छ त माथिकाले खान्छन् होला नि त, त्यही भएर गरे होला, किन रोक्न सकेन भन्दाखेरि त्यही कारणले रोक्न सकेन भन्ने खालको मान्छेको मनभित्र चाहिँ एक प्रकारले भन्ने हो भने राज्य नै भ्रष्टाचारमा संलग्न छ भन्ने प्रकारको अनुभूति उनीहरूले प्राप्त गर्ने सेवाबाट चाहिँ मानिसहरूका मनमा बन्न पुग्यो भन्ने लाग्छ। अर्कोतर्फ चाहिँ जो सरकारी सेवामा छैन उनीहरूले अतिरिक्त आम्दानी गर्नका लागि सानोतिनो व्यापार व्यवसायमा छ भने पनि कर छल्ने र कालोबजारी गर्ने बाटोलाई अख्तियार गर्यो। भन्सार छरेर ल्याएर चाहिँ छिटो कमाउन सकिन्छ कि, कर नतिर्दाखेरि चाहिँ बचत ज्यादा हुन्छ कि अथवा चाहिँ मूल्य वृद्धि गरेर कर्टेलिङ गरेर चाहिँ आर्जन गर्दाखेरि अतिरिक्त आम्दानी हुन्छ कि भन्ने खालको बाटोमा प्रवेश गर्दाखेरि चाहिँ त्यसले स्वाभाविक रूपमा कालोबजारीलाई प्रवर्धन गर्ने खालको काम भयो। अर्कोतिर के भयो भन्दाखेरि नयाँ पुस्ता चाहिँ उपभोगवादी ज्यादा भयो। जस्तो कि पञ्चायतको समयमा हुर्केको पुस्ताको अपेक्षाको तुलनामा बहुदलपछि हुर्केका पुस्ताहरूमा चाहिँ अपेक्षाहरू चाहिँ अत्यन्त वृद्धि भए। परिवारले पनि चर्को मूल्य तिरेर आफ्ना केटाकेटीहरूको अपेक्षा पुरा गर्न थाल्यो, त्यसको पीडा पनि परिवारमा वृद्धि भएकै छ। अर्कोतिर चाहिँ परिवारले जब पे गर्न नसक्ने स्थिति भयो, उनीहरूले आफ्नो लागि आफै जुटाउने खालको तरिका खोज्दाखेरि र समाजमा वैधानिक तरिकाहरू कम हुँदाखेरि अवैधानिक तरिकातर्फ युवाहरूको चाहिँ रुचि र आकर्षण बढ्न थाल्यो। यसले समाजमा अपराधीकरणको प्रक्रिया वृद्धि। त्यस अर्थमा हाम्रो विकासको मोडेलले सिर्जना गरेको नयाँ प्रकारको जटिलतामा भ्रष्टीकरण, अपराधीकरण र पलायनताको प्रवृत्ति समाजमा बढेको र त्यो सबै चिज कहाँ जोडियो त भनेर भन्दाखेरि सरकारमा रहेका राजनीतिक दलहरू नै यसका लागि जिम्मेवार हुन् भन्ने प्रकारको मनोविज्ञान तयार भयो र त्यो मनोविज्ञान तयार गर्ने कुरामा पपुलिस्टहरूको चाहिँ प्रोपोगन्डाले पनि काम गर्यो। त्यसले गर्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि भदौ 23 र 24को सन्दर्भका बारेमा षड्यन्त्रलाई जनताले साथ दिनुका पछाडिको कारण के हो त भने जनता स्वयं आफै असन्तुष्ट भएको थियो र त्यसले त्यसलाई आफ्नो विद्रोहसँग मिसायो। त्यसलाई त्यो रूपमा चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो षड्यन्त्र मात्रै भनेर भन्यो भने फेरि हामी जनताका चाहिँ दबिएका आकाङ्क्षा र भावनाहरूलाई बुझ्न सकेनौँ भने हामी अगाडि बढ्ने कुराहरूमा कठिनाइ उत्पन्न हुन्छ भन्ने म ठान्दछु। अर्कोतिर अब हाम्रो राजनैतिक आन्दोलनका सन्दर्भको कुराकानी गर्दाखेरि दुई प्रकारका समस्याहरूबाट हामी गुज्र्यौँ जसले गर्दाखेरि समुदायसँगको हाम्रो सम्बन्ध टुट्यो भन्ने लाग्छ। एउटा पक्ष खास गरी राजनैतिक दलहरूभित्र जति बेला नेतृत्वका बिचमा द्वन्द्व पैदा हुन्छ र विभाजन हुन्छ पार्टी, त्यसपछि हाम्रो जोड केमा हुँदो रहेछ त भन्दाखेरि नेतृत्वलाई स्थापित गर्ने कुरामा हुँदो रहेछ। आफूसँग भएको नेतृत्वलाई स्थापित गरेर पार्टीलाई रक्षा गर्ने, पार्टीलाई बलियो बनाउने। जति बेला पार्टी द्वन्द्वमा पर्छ, विभाजनको शिकार हुन्छ, त्यसपछि हाम्रो ध्यान कहाँ जान्छ भने नेतृत्वलाई स्थापित गरेपछि पार्टी चाहिँ रक्षा हुन्छ भन्ने। त्यसले के हुँदो रहेछ भन्दाखेरि कमिटी प्रणालीहरू कमजोर हुँदो रहेछ।
जति जति हामी नेतृत्वलाई बलियो बनाउन खोज्दछौँ त्यति त्यति कमिटी प्रणाली कमजोर हुने, जति कमिटी प्रणाली कमजोर हुँदै जान्छन् कमिटी प्रणालीको क्रियाशीलता कम हुँदो रहेछ। कमिटी प्रणालीको क्रियाशीलता कम भयो भने पार्टीको जनतासँगको सम्बन्ध टुट्दो रहेछ। त्यस अर्थमा अहिले राजनीतिक दलहरूको जनतासँगको सम्बन्ध टुट्नुका पछाडिको कारण पार्टीभित्र उत्पन्न हुने अन्तर्द्वन्द्व र विग्रहले पनि काम गरेको छ। त्यसले पनि कार्यकर्ता र जनताको बिचको सम्बन्धलाई कम गर्ने कुरामा भूमिका खेल्यो भन्ने मलाई लाग्दछ। जबकि हामी नीतिगत रूपमा हाम्रो पार्टीलाई मास बेस्ड क्याडर पार्टी भन्छौँ, तर हामी जनताबाट टुट्दै टुट्दै गएर क्याडर पार्टीमा रूपान्तरित हुनु पर्यो। हाम्रो नीति अन्तर्गतको पार्टी निर्माण गर्ने प्रक्रियामा चाहिँ विभिन्न कारणले गर्दाखेरि चुनौती उत्पन्न भयो भन्ने लाग्छ। अर्को समस्या हामी कहाँ पऱ्यौँ त भन्दाखेरि खास गरी सरकारमा जाने र सरकारका माध्यमबाट चाहिँ समुदाय र जनताका काम गर्ने भन्ने खालको नीतिबाट हामी बढी निर्देशित भयौँ। त्यसपछि बिस्तारै बिस्तारै हाम्रो ध्यान कहाँ गयो त भन्दाखेरि सरकार छ भने सडकमा नजाने, समुदायको मुद्दाहरूलाई सडकमा बोक्ने कुरा उचित हुँदैन। त्यस पछाडि मागका रूपमा वा पैरवी गरिकन चाहिँ समुदायका मुद्दाहरू हल गर्नुपर्दछ भन्ने कुरा गर्दाखेरि हल नहुँदाखेरि चाहिँ त्यसपछि समुदाय आधारित सङ्गठनहरू चाहिँ जनताका बिचमा, आफ्नो समुदायका बिचमा जाने कुरा कमजोर हुँदो रहेछ। तिमीहरूकै सरकार छ खै गरे भन्ने, सरकारमा रहँदाखेरि चाहिँ एजेन्डा प्राथमिकतामा नपर्ने। त्यो चिजले गर्दाखेरि हाम्रा जति पनि सामुदायिक वर्गीय सङ्गठनहरू छन् उनीहरूको भूमिका चाहिँ सरकारमा नहुँदाखेरि बढी प्रभावकारी, सरकारमा हुँदाखेरि चाहिँ कमजोर हुने खालको स्थिति भयो। त्यसले गर्दाखेरि हामीले राज्य र राजनैतिक दलको बिचको भेदलाई स्पष्ट रूपमा छुट्याएर चाहिँ वर्ग सङ्घर्ष र राजनैतिक सङ्घर्षको कामलाई जोड र निरन्तरता दिने कुरामा यथोचित ध्यान दिन नसक्दाखेरि चाहिँ आजको परिस्थिति निर्माणमा त्यसले भूमिका खेल्यो होला भन्ने लाग्छ मलाई। अब कसरी जाने भन्ने कुराका सन्दर्भहरू यदि यी कुराहरू सत्य मान्ने हो भने यद्यपि यो छलफलको विषय बन्न सक्छ। कुन चिजको कति ज्यादा प्रभाव छ, भूराजनीतिको चलखेलको प्रभाव कति प्रतिशतमा छ, राजनीतिक दलहरूका बिचको अन्तरसङ्घर्ष र विग्रहको प्रभाव कति छ, अघि मैले चर्चा गरेको चाहिँ हाम्रो विकासका कारणले उत्पन्न गरेको सामाजिक उपलब्धताभित्रको चाहिँ अभावको योगदान कति छ, यो सबैको विश्लेषण त गर्नु पर्ला। तर अब जनताको असन्तोषलाई कम गर्ने तिनवटा क्षेत्रहरूमा हामीले आफ्नो ध्यानलाई फोकस गर्नुपर्छ होला जस्तो लाग्छ। अब भविष्यमा हामी जाँदाखेरि अब हामी कसरी जान्छौँ भन्ने कुरा गर्दाखेरि वास्तवमा आम उपभोक्ताहरूले सबभन्दा ठुलो मूल्य केमा चुकाउनु परेको छ, उनीहरू असन्तोष हुने कारण केमा बनेको छ भन्ने कुराको सन्दर्भको कुरा गर्दाखेरि एउटा चाहिँ शिक्षा र स्वास्थ्य जस्ता सामाजिक क्षेत्रमा उनीहरूले प्राप्त गर्ने सेवा, सरकारी क्षेत्रको सेवा चाहिँ पर्याप्त र उपयुक्त नहुने, उनीहरूले खोजे जस्तो नहुने, निजी क्षेत्रमा प्रवेश गर्दाखेरि चाहिँ चर्को मूल्य चुकाउनु पर्ने। अहिले हाम्रो समाजमा कस्तो भयो भन्दाखेरि अत्यन्त गरिब परिवार छ, श्रममा बाँचेको छ भने पनि छोराछोरी पढाउनु पर्छ भन्ने चेतना चाहिँ यति जबरजस्त रूपमा हुर्क्यो कि तपाईँ हामीले विभिन्न समयमा चाहिँ सोसल मिडियामा वा चाहिँ आम सञ्चार माध्यममा चाहिँ फुटपाथमा व्यापार गर्नेहरूले पनि छोराछोरीलाई बोर्डिङमा पढाउनका लागि यो दुःख गरे भनिराखेको हुन्छ। कुन बोर्डिङमा पढाउँछौ भनेर भन्दाखेरि राम्रै बोर्डिङको नाम लिइराखेको सुनिन्छ। अर्थात् हाम्रो समाज यो लोकतन्त्र पछाडि कहाँ पुगेछ भन्दाखेरि छोराछोरीको भविष्य चाहिँ शिक्षाका माध्यमबाटै अगाडि बढ्छ भन्ने कुरामा पुगेछ र त्यो फेरि सत्य पनि हो। विगतमा सुरक्षाको माध्यम पैतृक सम्पत्ति थियो, आज सुरक्षाको माध्यम चाहिँ शिक्षा बन्यो। यो सकारात्मक हो कि के हो भन्दाखेरि सकारात्मक हो, तर शिक्षा भन्यो, तर त्यो शिक्षा उसले चाहेको शिक्षा सार्वजनिक क्षेत्रले दिन सकेन। निजी क्षेत्रमा जानु पर्यो, निजी क्षेत्रमा चाहिँ चर्को मूल्य चुकाउनु पर्यो। त्यो चर्को मूल्य प्राप्त गर्नका लागि अघि मैले भनेका चिजहरू चाहिँ समस्याका रूपमा प्रकट भए। भन्नुको अर्थ अब हामीले सार्वजनिक शिक्षालाई सुधार गर्ने र सार्वजनिक शिक्षाको पहुँचमा चाहिँ आम नागरिकलाई पुर्याउने कुरा, हामी सरकारमा रहँदाखेरि सार्वजनिक शिक्षाका सन्दर्भमा हामीले गर्ने काम चाहिँ पर्याप्त भएन छ भन्ने कुरा महसुस गरिकन त्यसलाई पर्याप्त कसरी बनाउने भन्ने कुरामा जानुपर्छ होला जस्तो लाग्छ। समाजको असन्तुष्टि कम गर्ने माध्यम चाहिँ शिक्षालाई ध्यान दिने कुरा हो भन्ने लाग्छ। खास गरी सार्वजनिक शिक्षा सुध्रियो भने समाजको असन्तोष धेरै हदसम्म सुध्रिन सक्छ भन्ने म ठान्छु। अहिले हाम्रो समाजको एउटा असन्तोषको कारण चाहिँ निजी शिक्षामा जानुपर्ने र त्यो चर्को मूल्य चुकाउनु पर्ने, त्यसको असन्तोष चाहिँ राजनीतिक दलहरूमाथि पोखिएको छ जस्तो लाग्छ। त्यो एउटा पक्ष हो। अर्को चाहिँ जब समाजमा यो स्वास्थ्य सेवाको उपलब्धता प्रचुर मात्रामा बढ्यो र स्वास्थ्य सचेतनता पनि बढ्यो, राम्रो अस्पतालमा गयो भने बाँचिन्छ भनेपछि मान्छे जसरी भए पनि जीवन रक्षाका लागि मूल्य चुकाउन तयार भयो। आज हाम्रो समाजमा सबभन्दा बढी पे केमा भइराखेको छ भन्दाखेरि, परिवारको खर्च केमा भएको छ भन्दाखेरि स्वास्थ्य उपचारको भएको छ। हामीले स्वास्थ्य उपचारका सन्दर्भमा स्वास्थ्य बिमाको नीति पनि ल्यायौँ, असाध्य रोगहरूमा चाहिँ अनुदानको नीति पनि ल्यायौँ, तर त्यसले उनीहरूको आवश्यकता पूर्ति गर्न सकेको देखिएन। त्यसले गर्दाखेरि यो स्वास्थ्यमा मान्छेले गरिरहेको खर्चका कारणले उनीहरूले बेहोरिरहेको समस्या, अर्थात् स्वास्थ्य उपचारका नाममा मान्छेले आफ्नो पैतृक सम्पत्ति बेच्नुपर्ने, चर्को ब्याजमा ऋण लिनुपर्ने, त्यो सारा आक्रोश चाहिँ राज्यमाथि, राज्यको आक्रोश चाहिँ राजनीतिक दलमाथि, यो ढङ्गले चाहिँ समाजमा एउटा असन्तुष्टि कहाँबाट सिर्जना हुन्छ भन्दाखेरि त्यहाँबाट सिर्जना हुँदो रहेछ। त्यस अर्थमा यो स्वास्थ्य क्षेत्रमा हामीले खास गरी पछिल्लो समयमा आधारभूत अस्पतालका माध्यमबाट स्वास्थ्य क्षेत्रको विस्तार गर्ने नीति लियौँ, तर त्यसले काम गर्न सुरु गरेकै छैन। स्वास्थ्य बिमाको नीति लियौँ, त्यो प्रभावकारी भएकै छैन। र अस्पतालहरूको क्षमता वृद्धि गर्यौँ, त्यो चाहिँ नागरिकको आवश्यकता पुरा गर्न सक्ने अवस्थामा पुगेकै छैन। यो अवस्थालाई सुधार गर्ने कुरा चाहिँ जनताको असन्तुष्टिलाई कम गर्ने कुराका सन्दर्भमा एउटा महत्त्वपूर्ण क्षेत्र त्यो बन्न सक्दछ भन्ने मलाई लाग्छ। अर्कोतिर चाहिँ अहिले चुनावमा हाम्रो विपक्षमा मतदान गराउने कुरामा चाहिँ चाहे 79को निर्वाचन भन्नुहोस् वा पछिल्लो निर्वाचनमा सबभन्दा धेरै भूमिका कसको रह्यो त भन्दाखेरि विदेशमा रहेका प्रवासीहरूको भूमिका रह्यो भन्ने कुरा आएकै छ। र त्यसको एउटा महत्त्वपूर्ण कारण अघि हामीले चर्चा गऱ्यौँ, नयाँ पुस्ताले खोज्ने रोजगार भन्नु पर्यो। अब नेपालमा रोजगार छैन त म भन्दिनँ, आजको हाम्रो नयाँ पुस्ताले चाहेको रोजगार के हो र त्यो मुलुकमा कसरी उपलब्ध हुन सक्छ भन्ने कोणबाट चाहिँ अब हामीले खोजी खोजी गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब नेपालमा भएका रोजगारहरूमा छिमेकी मुलुकबाट हामीले कामदार ल्याएर काम गराइराखेका छौँ। औद्योगिक क्षेत्रमा हेर्ने हो भने अब औद्योगिक क्षेत्रमा त झन्डै आधी जनशक्ति त बाहिरबाट आएकै मान्छेहरूको छ। त्यस पछाडि स्वरोजगारका क्षेत्रमा पनि आधुनिक मेसिनरीसँग सम्बन्धित स्वरोजगारमा पनि हेर्ने हो भने बाहिरबाट आएकै मान्छेहरूको सङ्ख्या बढी छ। खास गरी हाम्रो छिमेकी मुलुककै मान्छेहरूको सङ्ख्या बढी छ। तर त्यसलाई नेपाली युवाहरूले आफ्नो काम ठानेनन्। यसमा अब हामीले गर्ने कुरा के त भन्दा हाम्रो मुलुकभित्र भएका रोजगारका अवसरहरूलाई हाम्रो युवाहरूसँग जोड्ने खालको कुराको नीति प्रभावकारी बनाउन सक्नु पर्यो, या उनीहरूको मनोविज्ञानमा आधारित रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो। र कृषि क्षेत्र जो रोजगार सिर्जना गर्ने सबभन्दा ठुलो क्षेत्र हो, त्यो क्षेत्रले चाहिँ अब पहिले जस्तो चाहिँ अवस्थामा त त्यसलाई फर्काउन सकिँदैन।
सम्भवै छैन। नयाँ पुस्ता पुरानो तरिकाको खेती प्रणालीमा फर्किन मान्दै मान्दैन, तर त्यसलाई नयाँ तरिकाको खेती प्रणालीतर्फ चाहिँ जोड्ने कुरामा जाँदाखेरि त्यो चाहिँ अब अहिले भएको 60% त्यसमा इङ्गेज गर्नु त सम्भवै छैन, तर कम्तीमा 25-30% क्षेत्रलाई चाहिँ हामी कृषिमा जोड्न सक्ने हिसाबले प्लानिङ गर्नुपर्छ, जसमा नयाँ युवाहरूलाई जोड्न सकियोस्। यो प्रकारको तरिकाबाट चाहिँ गर्ने र अरू नयाँ प्रकारका श्रमका क्षेत्रहरू खोजी गरिकन चाहिँ त्यस आधारित उद्यमशीलताको विकास गर्ने, त्यस आधारित औद्योगिकरणको विकास गर्ने, त्यस आधारित सेवा क्षेत्रको विकास गर्ने कुरामा हामीले केन्द्रित भएर चाहिँ मुलुकभित्र रोजगार सिर्जना गर्ने कुरालाई प्राथमिकतामा राखेर काम गर्न खोज्यौँ भने अहिलेको असन्तोषलाई निकै हदसम्म कम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ यसपटकको चुनावमा हामीले विकासका मुद्दा, देशभक्तिका मुद्दा, सामाजिक न्यायका मुद्दा बोकेर जनतामा गयौँ। जनताले त्यसलाई सुन्नै मानेन। उसका बिचमा के मुद्दा बढी लोकप्रिय बन्यो त भन्दाखेरि सुशासनको मुद्दा र भ्रष्टाचार विरोधको मुद्दा। यद्यपि दुईटै मुद्दा एउटै कुरा हो, सुशासनकै मुद्दा हो। त्यो विषय चाहिँ मतदातालाई आकर्षण गर्ने विषय भयो। त्यस अर्थमा हामी के कुरामा चुक्यौँ वा के कुरामा हाम्रो जोड पुगेन भन्ने कुराका सन्दर्भमा कुरा गर्दाखेरि सुशासनका प्रश्नमा चाहिँ हामी प्रभावकारी भएनौँ। र सुशासनमा समस्या के रह्यो त भन्दाखेरि नेपालको प्रशासनिक संरचना नै राजनैतिक दलहरूका लागि सहयोगी बन्न सकेन। अब अहिले बालेनको तरिकालाई हामीले कुन रूपमा हेर्छौँ थाहा छैन। उसले चाहिँ सहयोगी टिमद्वारा प्रशासनलाई नियन्त्रण गर्ने ढाँचामा जान खोजेको छ। डेलिभरीका लागि त्यसको इम्प्याक्ट के हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। तर एउटा पक्ष उसले चाहिँ महसुस गरेको पक्ष के हो त भन्दाखेरि अहिलेकै ब्युरोक्रेसीमा भर पर्ने हो भने डेलिभरी देखिन सकिन्न भन्ने कुराको निष्कर्ष होला जस्तो लाग्छ। किनकि हामी असफल भएको चिजबाट उसले नयाँ तरिका प्रयोग गर्न खोजेको छ। हामी असफल भएकै त हो सुशासनका प्रश्नमा। त्यो चिजको समाधान हामीले प्रशासनिक सेवा प्रवाहमा सुधार गरेरै गर्न सकिन्छ भन्ने नीति लियौँ। हाम्रो दुईवटा चुनावी घोषणापत्र हेर्नुभयो भने हाम्रो फोकस त्यसैमा छ। फेरि पार्टीको ध्यान पुगेन कि भन्ने पनि होइन। तपाईँहरूले पल्टाएर हेर्नुभयो भने नेकपा एमालेको चुनावी घोषणापत्र प्रशासनिक सुधार र सुशासनकै प्रश्नमा केन्द्रित पनि छ। तर हामीले आफ्नो नीतिलाई लागू गर्न सकेनौँ। यो चिज चाहिँ आजको असन्तोषका पछाडिको एउटा कारण हो भन्ने मलाई लाग्छ। नेपालमा अब पपुलिजम यति छिटो किन मौलायो भन्ने कुराका सन्दर्भमा हेर्दाखेरि खास गरी 52को सरकार, 52मा नेकपा एमालेको लोकप्रिय सरकार अदालतबाट चाहिँ अपदस्थ गराइँदा यद्यपि त्यति बेला अविश्वास प्रस्ताव दर्ता भएका कारणले भन्ने कुरा गरियो, तर अब सरकार लोकप्रिय भएका बेला सरकारबाट हट्नु पर्यो। त्यसलाई आम मान्छेले कुन रूपमा लियो भन्दाखेरि काम गर्नेलाई काम गर्न दिँदा रहेनछन् नेपालमा भन्ने खालको मेसेज हो। त्यो निराशाको लाभ कसले प्राप्त गर्यो त भन्दाखेरि त्यति बेलाको माओवादी विद्रोहले प्राप्त गर्यो। माओवादी नेपालको राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदय हुनुका पछाडिको एउटा महत्त्वपूर्ण कारण के हो त भन्दाखेरि भाद्र 12 को फैसला र त्यस पछाडिको पार्टी विभाजन, 54को पार्टी विभाजन, दुईवटा कारणले गर्दाखेरि नेपालमा माओवादी आन्दोलन वैकल्पिक राजनीतिका रूपमा चाहिँ उदय हुने कुराको आधार बन्यो। अरू धेरै कुरा हुन सक्छन्, त्यहाँ पनि भूराजनीति छ, त्यहाँ पनि राजनैतिक दलहरूका बिचमा देखा परेका विकृति विसङ्गतिहरू पनि छन्। किनकि 54 पछाडि हामीले त विकृति विसङ्गतिको विरोध गरौँ भन्ने नारा नै बनायौँ। प्राडो पजेरो संस्कृति त्यति बेलै हुर्किया, अपसंस्कृति त्यति बेलै हुर्किया हो। पछिल्लो समय चाहिँ रासोपा नामको चाहिँ पपुलिजमको जन्मको आधार के हो भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो जन्मको आधार चाहिँ मैले बुझेको अर्थमा भन्नुपर्छ दुईटा कारण देख्छु म चाहिँ। एउटा नेकपा गठन, नेकपा विघटन र त्योसँगै नेकपा एमाले भएको विभाजन। के हुँदो रहेछ भन्दाखेरि जनतामा धेरै ठुलो आशा, अपेक्षा र विश्वास हुर्काइसकेपछि जब त्यो विश्वास खण्डित हुन्छ त्यसपछि त्यो जनमत चाहिँ वैकल्पिक राजनीतितर्फ आकर्षित हुँदो रहेछ। अब माओवादी र चाहिँ एमाले नमिले भए एमालेको असफलता माओवादी र माओवादीको असफलता एमालेतिर आउँथ्यो। एमाले र माओवादी मिलेर चाहिँ जनतामा अभूतपूर्व आशा जगाउने काम भयो। त्यसपछि सरकारले पनि फेरि राम्रै काम गरेर देखायो, देशभक्तिका प्रश्नमा, विकासका प्रश्नमा, सामाजिक न्यायका प्रश्नमा, खास गरी अब ट्रेड युनियन आन्दोलनका सन्दर्भमा कुरा गर्ने हो भने योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमका माध्यमबाट यी त वास्तवमै भन्दै भने त्यो सरकारले गरेका धेरै महत्त्वपूर्ण कामहरू हुन् त। तर त्यो काम, त्यति राम्रा काम गरेको सरकार जब अन्तर्कलहमा फस्छ, विघटन हुन्छ, अपदस्थ हुन्छ, सरकारबाट हट्छ, त्यसले उत्पन्न गर्ने निराशाले के गर्दो रहेछ भन्दाखेरि वैकल्पिक शक्तिको निर्माण गर्दो रहेछ। यो 79मा रासभा जन्मिनु अथवा यो 79मै बालेन र हर्क साम्पाङहरू मेयर हुनुका पछाडि नेकपा गठन र नेकपा विघटन र नेकपाभित्रको अन्तरसङ्घर्षमा एकले अर्काका विरुद्ध गर्ने आरोप प्रत्यारोपहरूले सिर्जना गरेको मनोविज्ञान वैकल्पिक शक्ति निर्माणको आधार हो भन्ने कुरा बुझ्नुपर्छ। एउटा आधार त्यही नै हो। दोस्रो आधार के हो त भन्दाखेरि यो सूचना प्रविधिमा भएको विकास, खासै सोसल मिडियाको विकासले परम्परागत रूपमा राजनीतिक दलले सामाजिक मनोविज्ञान निर्माण गर्नका लागि आफ्ना निर्णयका माध्यमबाट, आफ्नो कमिटी प्रणालीका माध्यमबाट समाजमा जुन प्रकारको मनोविज्ञान निर्माण गर्थे त्यो भूमिका उनीहरूबाट खोसिएर सामाजिक सञ्जालका कन्टेन्ट क्रिएटरहरूको हातमा पुग्यो। अब पार्टीहरूको हातबाट चाहिँ कन्टेन्ट क्रिएटरका हातमा पुगेपछि अब त्यो चिजले निर्माण गर्ने जुन सामाजिक मनोविज्ञान छ त्यो मनोविज्ञान त्यति बेलाको संस्थापनका विपक्षमा भयो। किन कन्टेन्ट क्रिएटरका लागि जनताको समर्थन प्राप्त गर्नु पर्थ्यो। जनताको समर्थन, जनताको असन्तोषलाई समर्थनको आधार बनाएर चाहिँ कन्टेन्टहरू बनाउँदाखेरि त्यो चाहिँ संस्थापन पक्ष र राज्यका विरुद्धको कन्टेन्टका रूपमा निर्माण भयो। त्यसले चाहिँ पपुलिजमलाई विस्तार गर्ने कुरामा भूमिका खेल्यो भन्ने म मान्छु। त्यस अर्थमा अब हामीले हेर्दाखेरि म के देख्छु भन्दाखेरि पहिलो 79को निर्वाचन पछाडि हामीले चारवटा क्षेत्र हामीबाट अलग भए भन्ने खालको आकलन गरेका थियौँ। सहरिया मध्यमवर्ग, भूमिहीन सुकुम्बासीहरू, नवयुवाहरू र प्रवासमा रहेका प्रवासी श्रमिकहरू। समाजको असन्तोषले छिटो छुने जमात त्यही नै रहेछ। पञ्चायतकालको निरङ्कुशताका विरुद्धको सङ्घर्षमा पनि सबभन्दा छिटो कसलाई छोयो त भन्दा त्यही समुदायलाई छोयो नि। त्यो आजका सन्दर्भमा मात्रै होइन, समाजमा उत्पन्न हुने असन्तोषले सबभन्दा छिटो छुने समुदाय कुन हो त भन्दाखेरि सहरिया मध्यमवर्गै हो, नवयुवाहरू नै हुन् र स्वाभाविक रूपमा प्रवासी नेपालीहरू भनेको सचेत, एक प्रकारको होराइजन फराकिलो भनेको समुदाय र अभावग्रस्त समुदाय। आजको सन्दर्भमा भन्दैन, हाम्रो समाजभित्र चाहिँ सहरिया गरिबहरू, भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू जसले आफूलाई असुरक्षित ठान्छ उनीहरू नै परिवर्तनका सन्दर्भमा सबभन्दा छिटो प्रभावित हुने तब्का हुँदो रहेछ र पपुलिजमले सबभन्दा छिटो तिनीहरूलाई छोयो, जुन हाम्रो हिजोको भोट ब्याङ्कका आधार थियो। नेकपा एमालेको आधार के थियो भन्दाखेरि तिनै क्षेत्र हाम्रा लागि बलिया थिए। पपुलिजमले तिनै क्षेत्रलाई सबभन्दा ज्यादा छिटो छोयो र आज हाम्रा लागि चुनौती तिनै क्षेत्र बनेको छ। तर एउटा पक्ष म तपाईँहरूलाई के भन्छु भन्दाखेरि पपुलिस्टहरू अब सरकारको मुख्य शक्तिका रूपमा आइसकेपछि स्वाभाविक रूपमा चाहिँ यो क्षेत्रलाई सबभन्दा छिटो हामी आफूतिर तान्न सक्दछौँ भन्ने मलाई लाग्छ। अब सत्ताका विरुद्धमा छिटो प्रयोग गर्न सक्ने तब्का के हो त? यही तब्का हो। यही तब्कालाई हामी छिटो आफूतिर आकर्षित गर्न सक्दछौँ। गर्ने के भन्दाखेरि परम्परागत तरिकाबाट बदलिएको अनुभूति दिएर मात्रै गर्न सक्दछौँ।
हिजोको जे तरिका छ त्यही तरिका प्रयोग गरेर चाहिँ उनीहरूलाई आफूतिर तान्न सकिँदैन भन्ने मलाई लाग्दछ। उनीहरूलाई आफूतिर तान्नका लागि अनुकूल आधार पनि बनाएको छ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्छु भन्दाखेरि यही चिजलाई हामीले ध्यान दिन सक्ने हो भने अहिले
यो लाइभ त होइन।
रमेशजीले जे चर्चा गर्नुभयो दुईवटा काम सँगसँगै गर्नुपर्छ। एउटा अहिलेको सरकारले गरेका गलत कामहरूको विरोध र भण्डाफोर गर्ने कुरा, अर्कोतिर हामीबाट टाढिएको समुदायसँग चाहिँ निकटता कायम गर्ने गरी उनीहरूका एजेन्डाहरूलाई प्रभावकारी ढङ्गले सम्बोधन गर्ने कुरा। पहिलो आवश्यकता पपुलिजमका विरुद्धको सङ्घर्षका लागि त्यो चिज चाहिँ हाम्रो पहिलो प्राथमिकता हुनुपर्दछ। त्यो हिसाबले हेर्दाखेरि अब तपाईँहरू जीवनको कोणबाट हेर्दाखेरि मैले के भन्छु भन्दाखेरि तपाईँहरूले दुईवटा क्षेत्रलाई प्रभावित गर्न सक्नुहुन्छ। एउटा विदेशमा गएका नेपालीहरूको ठुलो हिस्सा त श्रमिकै छ। जिफन्ट सपोर्ट ग्रुपका माध्यमबाट तपाईँहरूले काम पनि गरिराख्नु भएको छ। त्यसलाई जोड्ने खालको काममा तपाईँहरूले भूमिका खेल्न सक्नुहुन्छ। अर्कोतिर सहरिया गरिबहरू, भूमिहीन सुकुम्बासीहरूलाई पनि तपाईँहरूले, किनकि सहरिया गरिबहरू, भूमिहीन सुकुम्बासीहरू भनेको चाहिँ उनीहरूको बसोबासका हिसाबले उनीहरू सहरिया गरिब भए, भूमिहीन सुकुम्बासी भए। अर्को कोणबाट हेर्ने हो भने तिनीहरू चाहिँ विभिन्न क्षेत्रका श्रमिकहरू नै हुन्। श्रम क्षेत्रको स्रोत नै त्यही हो। जो निम्न स्तरको श्रम क्षेत्रको स्रोत के हो त भन्दाखेरि सहरिया गरिबहरू हुन्, भूमिहीनहरू हुन्, सुकुम्बासीहरू हुन्, तिनीहरू नै श्रम क्षेत्रको महत्त्वपूर्ण स्रोत हो। त्यो क्षेत्रमा तपाईँहरूले आफ्नो कामलाई केन्द्रित गर्नुभयो भने स्वाभाविक रूपमा आजको पपुलिजमका विरुद्धको लडाइँमा उनीहरूले निर्माण गरेको प्रारम्भिक बेसलाई हामीले भत्कायौँ भने अरू बेस भत्काउन सजिलो हुन्छ। सहरिया मध्यमवर्गलाई अलग गर्नका लागि विरोध र भण्डाफोरको अभियान चलाउने, राजनैतिक दलहरूले सुधारात्मक एजेन्डाद्वारा उनीहरूको मन जित्ने। मध्यमवर्गका सन्दर्भका बारेमा कुनै विशेष सङ्गठन गर्नु पर्दैन, राजनीतिक एजेन्डाले उनीहरूलाई आकर्षित गर्न सक्दछ। तर अरू मागी वर्गका हकमा जीफन्टले आफ्नो अभियानका माध्यमबाट उनीहरूलाई आकर्षित गर्न सक्दछ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ अब हामीले पछिल्लो समय हाम्रो कस्तो रह्यो त भन्दाखेरि वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षको माध्यमबाट जनताको समर्थन प्राप्त गर्ने हाम्रो परम्परागत तरिकाका ठाउँमा राज्यका संरचनालाई प्रयोग गरिकन आफ्नो प्रभाव विस्तार गर्ने तरिका हामीले ज्यादा प्रयोग गर्यौँ। भूगोलका कमिटीहरूको काम त अब आफूले भनेको मान्ने खालको प्रशासक, आफूले भनेको मान्ने सुरक्षा निकाय आदि इत्यादि स्थापित गर्न सकियो भने जनआधार विस्तार गर्न सकिन्छ भन्ने नाममा दौडधुप त्यसैका लागि हुने गर्दथ्यो। तर त्यसलाई पहिले हामी जे गर्दथ्यौँ, जनताको समस्या आधारित चेतना र सङ्गठन निर्माण गर्ने जे काम गर्दथ्यौँ त्यो हामीले छोडेका थियौँ। अब त्यसलाई हामीले अगाडि बढाउनु पर्छ। यो ढङ्गले अगाडि बढ्यो भने पपुलिजममाथि सफलता हासिल गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ अब उनीहरूका विरुद्धको सङ्घर्षका सन्दर्भमा भन्दै भने एउटा ट्रेड युनियन र विद्यार्थी आन्दोलनलाई उनीहरूले जुन हिसाबले नियन्त्रण गर्न खोजेका छन्, उनीहरूले बुझेरै गरेका छन्। पुराना राजनैतिक दलहरू, पेसागत व्यावसायिक सङ्गठनहरू र विद्यार्थी आन्दोलन नै नेपालको डेमोक्रेटिक मुभमेन्टका फाउन्डेसन हुन्। तिनीहरूलाई कमजोर बनायो भने हाम्रो रमेशजीले भने जस्तो मनमोजी सत्ता चलाउन सकिन्छ। त्यसका अवरोधक को हुन् भन्दाखेरि तिनै हुन्। त्यस अर्थमा के हुन्छ भन्दाखेरि अब हामीले तिनीहरूलाई पहिले पञ्चायतका समयमा तिनीहरूको सङ्गठनका बारेमा हामीले जुन तरिकाहरू प्रयोग गर्दथ्यौँ त्यो तरिकालाई पुनर्स्थापित गर्ने कोसिस गर्नुपर्दछ। अहिले नै तुरुन्तै हामी सडकमा जाने कुरा भएको छैन, उचित पनि हुँदैन, किनकि एउटा चरणसम्म हामीले उनीहरूलाई एक्सपोज हुन दिनुपर्छ र एक्सपोज गर्नुपर्दछ। त्यसर्थ मेरो तपाईँहरूसँग भनाइ के भने उनीहरूमाथिको सफलताका सन्दर्भका बारेमा चरणबद्ध रूपमा जानुपर्दछ। सुरुमै हामीले सडक आन्दोलनको कुराकानी गर्न थाल्यौँ भने जनता त्यसका लागि तयार भइसकेका छैन। अझै पनि जनताको अपेक्षा अहिलेकै सरकारले गर्छ कि भन्ने छ, किनकि उनीहरूमा मनमा एक प्रकारले पुराना पार्टीहरूप्रतिको नकारात्मक धारणा बनाइएको छ। त्यो नकारात्मक धारणालाई सकारात्मक धारणा नबनाइकन अहिलेको नयाँ शक्तिप्रतिको चाहिँ प्रहार जनताले मन पराउँदैन वा साथ दिँदैन। त्यस अर्थमा त्यो पाटोलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा एक्सपोज हुन दिनुपर्छ। र यसमा हामीले असोज 18 र माघ 19 पछाडिका दुईटा अनुभवलाई पनि सन्दर्भका रूपमा लिनुपर्छ जस्तो लाग्छ। असोज 18 पछाडि हामीले जति प्रयत्न गर्दाखेरि पनि जनतालाई साथमा लिन सकेनौँ, किनकि त्यो पुरै एक्सपोज पनि भएको थिएन र हामीले फेरि राम्रो गर्छौँ भन्ने जनतालाई विश्वास पनि दिलाउन सकेनौँ। माघ 19 पछाडि हामी आफूलाई बदल्ने एजेन्डाका साथ गयौँ। अघि रमेशजीले भनेको कुरामा मेरो थोरै कुरा के हो त भन्दाखेरि समय घर्केपछि मान्छे स्वतः तयार हुन्छन् भन्ने होइन। समय घर्केपछि तयार हुने कुराका लागि हामी पनि मनोवैज्ञानिक रूपमा तयार हुँदा रहेछौँ। असोज 18सम्म हामी आफूलाई बदल्न तयार भएनौँ। माघ 19 आएपछि हाम्रा सोचहरू हामीले बदल्यौँ र के भन्न पुग्यौँ त भन्दाखेरि अब हामी नखोसिने लोकतन्त्रका लागि लड्छौँ, पहिले जस्तो हुँदैन, अब हामी नयाँ ढङ्गले बढ्दछौँ र संवैधानिक राजतन्त्रको कुरा गर्ने काङ्ग्रेस भने गणतन्त्रका लागि तयार छौँ भन्न तयार भयो। भन्दाखेरि एजेन्डा बदल्न तयार भएपछि जनताको समर्थन प्राप्त भएको हो भन्ने कुरालाई पनि बुझेर अहिलेको परिस्थितिका सन्दर्भमा पनि के हुन्छ भने उनीहरू एक्सपोज पनि गर्दै जाने, आफ्ना एजेन्डाहरूलाई नयाँ ढङ्गले रिस्ट्रक्चरिङ गर्ने कामसँगै हामी अगाडि बढ्न सक्दछौँ भन्ने मलाई लाग्छ। अब जिफन्टको सन्दर्भमा तपाईँहरू वर्कसपका माध्यमबाट धेरै छलफल गरेर चाहिँ आफ्नो एजेन्डाहरू तयार गर्ने भनेर यहाँ बस्नु भएको छ। त्यसर्थ म धेरै त्यो विषयमा केन्द्रित हुन चाहन्न, यति मात्रै भन्न चाहन्छु, समुदायमा फर्किने कुरालाई जोड दिउँ, समुदायतिर फर्क्यौँ। अर्को चाहिँ समुदायमा काम गर्ने कार्यकर्ताहरूमाथि भर पर्यो। दोस्रो कुरा, बढी केन्द्रीकृत नबनौँ। जति हामी सेन्टरलाई बलियो बनाउँछौँ त्यति समुदायसँगको सम्बन्ध कमजोर हुँदो रहेछ। त्यस अर्थमा सेन्टरलाई नीति निर्माणमा केन्द्रित गर्ने, परिचालनका प्रक्रियाहरूमा चाहिँ आधारभूत तहका कमिटीहरूलाई शक्तिशाली बनाउने, यो बाटोमा जाने हो भने चाहिँ हामी हाम्रो शक्तिलाई पनि बलियो बनाउन सक्दछौँ। पपुलिजम र एनार्किजमका विरुद्धको सङ्घर्षलाई सफलतामा बदल्न सक्दछौँ र यिनीहरूलाई मुस्लिम र हिटलर बन्नबाट रोक्न पनि सक्दछौँ। बन्यो भने त धेरै दुःख पाउनुपर्छ, बन्नबाट रोक्ने कुरा नै मुख्य कुरा हो भन्ने मलाई लाग्छ। यति नै कुरा राखेर यो महत्त्वपूर्ण कार्यक्रमका लागि धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।